पूजा, पूजा पख न, कस्तो हतार गरिरहेकी?
हँ? तँलाई नै पर्खेर बसेकी त हो नि, त आइनस् त्यही भएर हिँडेकी।
साँच्ची तैँले राजलाई देखिस्?
देखेकी थिएँ त्यही भाउजूको पसलमा। सधैँ हेरिरहने त हो नि, मलाई बोल्न लाज लाग्छ, ऊ आएर बोल्ने होइन।
होइन, यो कस्तो माया हो तिमीहरूको? न त ऊ तँसँग बोल्न आउँछ, न त तँ नै उसँग बोल्छिस्। सधैँ आँखा जुधायो बस्यो बस।
म के गरौँ प्रभा, उसको अनुहार देख्ने बित्तिकै म नर्भस भइहाल्छु। बोल्छु भन्छु, बोल्ने आँटै आउँदैन। अनि म के गरौँ के?
म कुरा गरौँ भन्दा मान्दिनस्, अनि म के गरौँ त? एउटा आइडिया,
के?
तँ एउटा लेटर लेख, म उसलाई भेटेर दिन्छु। आखिर ऊ मेरो बच्चैदेखिको साथी हो, नमान्ने त कुरै भएन।
हुन त हो, तर उसले मलाई गलत सोच्ने त होइन।
हेलो पूजा। के हो मैया, के हो मैया, कहिलेकाहीँ त हामीलाई पनि यसो हेर्ने गर न। सत्य, तिमीलाई नदेखेसम्म त खाना पनि मन लाग्दैन, निन्द्रा पनि लाग्दैन।
ओइ, तँलाई केटी जिस्काउँदै हिँड, लाज लाग्दैन? तेरो घरमा आमा दिदी बहिनी कोही छैन कि क्या हो?
आमा पनि छ, दिदी बहिनी पनि छ, तर तिमीहरू जस्तो राम्री तरुनी छैन।
हिँड प्रभा, यस्ता कुकुर जस्तो मान्छेहरूसँग के कराइराख्नु?
तिमीलाई पाउन पाए त प्रिय कुकुर बन्न पनि तयार छु।
भाउजू,
ए
चिया कप खाऊ न।
हुन्छ नानी, बस्नुहोस् न।
आज ट्युसन जान निस्के कि अलि चाँडै भएछ, त्यही भएर तपाईँको पसलमा चिया खाएर जाउँ भनेर।
भइहाल्छ नि नानी। बाबु, एक कप चिया बना त।
हुन्छ भाउजू।
बस्नुहोस् न है।
हस्।
भाउजू सन्चै हुनुहुन्छ?
सन्चै छु भन्नु पर्यो बाबु।
भाउजू, हतार भयो, म जान्छु।
बस न, चिया बनेको होइन?
हुन त हो भाउजू, तर
बस न, एकैछिनमा ल्याइहालेँ है।
आज मेरो राशि पो कस्तो छ, पत्रिका हेर्नुपर्ने रहेछ। बोलौँ कि नबोलौँ, फेरि गाली खानुपर्ने हो कि? जेसुकै होस् बोल्छु म त। गाली गर्यो भने टाप कस्छु।
आज त बोल्छु बोल्छु भनेको हेर न, के मसँग डराएर बसेको होला, केटी मान्छे जस्तो डर छेरुवा।
मलाई एकहोरो हेर्दैछ, कतै बाघले झम्टे चाहिँ झम्टिने त होइन।
के बाँदरले चाहिँ ट्वाल्ल परेर हेरेर होला, केटा मान्छे भएर पनि। हाई हेलो, तिम्रो नाम के हो, कहाँ बस्छौ भनेर बोले पनि त हुन्थ्यो नि।
एकचोटि बोलेर हेरौँ कि क्या हो। होइन होइन, मुटु नै पट्याक पट्याक गर्छ यार। आज बोल्नु हुन्न। भाग बाबु, यसैमा तेरो कल्याण छ। ए विनय, पख पख, तँसँग एउटा काम छ आइज।
आज त बोल्छु बोल्छु भनेको भागिहाल्यो। कस्तो डर छेरुवालाई माया गर्न पुगेछु भने।
होइन दाइ, कसलाई विनय भनेको? को हो विनय? म त विनय होइन नि।
थाहा छ भाइ, थाहा छ। तिमी विनय भएर नआएको भए मेरो ज्यान तरफमा पर्थ्यो। सरी ल, माइन्ड नगर है भाइ ल।
कस्तो तालको मान्छेलाई ह्या?
केरा लिनुस् हजुर केरा, सस्तो सस्तो केरा, केरा लिनुस् हजुर, केरा।
खान्छस्?
खाने यार, भोक लागिरहेको छ
यार।
केरा हजुर केरा, सस्तो सस्तो केरा।
ओइ।
ए, के गर्नु भएछ हजुर?
केरा?
के गर्नु भएछ हजुर?
ओए, यहाँ पनि लेन।
ल।
के गर्नु भएछ हजुर? मुफ्तको माल थोडी न छ यो।
तैँले भने होइन केराली हजुर केराली, केरा त लिएछु नि, अरू के गरेको छु र?
गिन्ती गर्नुपर्छ हजुर, मुफ्तको माल थोडी न छ, पैसा लाग्छ हजुर, वैसै खालिया।
के भनिस् रे? एक झापड दिन्छु अहिले फेरि। यो हाम्रो एरिया हो, बुझिस्?
होइन हजुर, यसो नगर्नुहोस् न हजुर, गरिब आदमी छ।
ओइ, यहाँ हप्ता चल्छ हप्ता, बुझिस्? निकाल हप्ता।
निकाल, छिटो निकाल, निकाल।
ओइ छिटो गर्न।
लिनुहोस् हजुर।
50 रुपियाँ? आया साले, तँलाई भिख मागे जस्तो लाग्यो? बेइज्जत गर्छस्? अरू निकाल, निकाल। सुनेनस्?
नगर्नुहोस् न हजुर।
कस्तो पापी।
यसो नगर्नुहोस् न हजुर, बिबी बच्चा छ हाम्रो, दया गर्नुहोस् न हजुर हामी माथि हजुर।
चुप साले।
ल बस बस केटा।
हेर्नुहोस् न आन्टी, काम गरी खान सक्दैनन्, अर्काको लुट्यो खायो, लाज पचेकाहरू। बिचरा एक दुई पैसा हुन्छ कि भनेर हिँडेको मान्छेलाई।
त्यही त भने, तर यस्तो गुन्डाहरूसँग हाम्रो के पनि लाग्दैन। जाउँ।
आजको एक्जाम त साह्रै गाह्रो छ है पूजा।
हो भने, मैले त राम्रोसँग पढ्न पनि सकेकी छैन।
राजलाई सम्झेर बसिस होला अनि के त।
छि, त पनि के के भन्छेस्, सधैँ उसलाई सम्झेर बस्छु कि क्या?
कहिलेकाहीँ हामीलाई पनि यसो सम्झिने गर न डार्लिङ।
के सधैँ कुकुर जस्तो पछि पछि लागिरहेको? हेरे बिक्की, अब त अति भयो है।
हेर त साथी हो, रिसाउँदा त झन् पूर्णिमाको जुन जस्तै देखिन्छ।